मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो, मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो। हिजोसम्म केपी ओली अब प्रचण्डको पालो, ए पालो पालो शेरबहादुर गर पालो पालो गरेर तपाईँहरूलाई मैले गीत प्रस्तुत गरेको थिएँ। र सरस्वती पूजाको दिनमा आहा कति राम्रो देश नेपाल, जसलाई कृषि प्रधान देश भनिन्छ, त्यसैले खेतबारीलाई प्लटिङ गरी गमलामा धान रोपिन्छ। हामी कति महान छौँ, 20 रुपियाँको चामललाई 50 रुपियाँमा किनिन्छ, त्यसैले त होला नेपालीलाई विश्वमा साहसी भनी चिनिन्छ भनेर तपाईँहरूमा प्रस्तुत गरेँ। यसरी आहा र नेपालको प्रशंसा गर्दा गर्दै अहिले चाहिँ मलाई विरक्तै लागेर ठिक्क मेरो देश भनेर कविता बनाएको छु र साथमा माग्ने बुढाकै एउटा गीतबाट मैले तपाईँहरूलाई एक गीत प्रस्तुत गर्न गइरहेको छु। यसमा तपाईँहरूमा म के भन्न चाहन्छु भने अहिले डाक्टर गोविन्द केसीले जुन अनसन बस्नुभएको छ, उहाँलाई चाहिँ टुक्का मिलाउनको लागि उहाँलाई आक्षेप लागेको जस्तो छ होइन, उहाँलाई चाहिँ बौला भन्न खोजिएको छ होइन, तर उहाँलाई चाहिँ उहाँले आफ्नो काम गरिरहनु भएको छ, उहाँप्रति चाहिँ म आभारमै छु होइन। उहाँलाई के भन्न खोजिएको छैन, कुनै आक्षेप लगाउन खोजिएको होइन, तर पनि यसमा टुक्का मिलाउनको लागि केही भन्न गएमा उहाँप्रति पुनः गएको आँचप्रति म क्षमा प्रार्थी हुनेछु। र अब म कविता प्रस्तुत गर्न गइरहेको छु। ठिक्क मेरो देश नेपाल, इतिहासमा स्वाधीन नभएको देश वर्तमान, इतिहासमा पराधीन नभएको देश वर्तमानमा स्वाधीन नरहेको देश, हराउँदैछ हाम्रो भाषा र भेष, मास्टर डिग्री कतार अनि एसएलसीले चलाएको देश। ठिक्क मेरो देश। अवसर नपाएर नेपाली जान्छन् परदेश, भारतको इसारामा परदेश बनेको देश, भत्केको सडक पुल बनाउन नसक्ने देश, पानी जहाजको कुरा सुन्दै दङ्ग पर्नु नै बेस, ठिक्क मेरो देश। चक्रपथमा कुद्छ अरे अब मोनोरेल, यसमा पनि ठुलै होला कमिसनको खेल, वर्षायाममा भक्तपुरमै ठुलै आयो भेल, आधा जनता नागिनमा आधा फुटबल खेल। त ब्राजिल, त ब्राजिल, त अर्जेन्टिना, त स्पेन र म जर्मन, त ब्राजिल, त अर्जेन्टिना, त स्पेन र म जर्मन, खै किन नेपाली नै छैनन् गायब राष्ट्रभक्ति हर्मन। मेसी र रोनाल्डोले गर्छन् पेनाल्टी मिस, विश्वकपबाट नेपालले पाएको त्यही एउटा लप्पा अनि इस। जुन हामीले नेपालले पाएको वान डे स्ट्याटसमा आधारित। हामी साथमा छौँ पारस दाई, हामी साथमा छौँ पारस दाई, टेस्ट खेलेर देखाउनुहोस्, भाषणले मात्र हुँदैन नेताज्यू, काम गरेर देखाउनुहोस्। सरकार भन्छ वीरनगर म माफियालाई बचाउँछु, डाक्टर केसी भन्छन् अनसनबाटै हटाउँछु, डाक्टर केसी भन्छन् अनसनबाटै हटाउँछु। जनता ठग्छु भनी उत्रिने सिन्डिकेट धारी भेष, जनता ठग्छु भनी उत्रिने सिन्डिकेट धारी भेष, सिन्डिकेट तोड्न गृहमन्त्रीको काम रहेछ धेरै बेस। टाउको दुख्न थाल्यो मेरो दुख्न थाल्यो केस, टाउको दुख्न थाल्यो मेरो दुख्न थाल्यो केस, जनता ठग्छु भनी आन्दोलन गर्ने मेरो देश, ठिक्क मेरो देश। सत्य यही हो, बुद्धि नभएकाले चलाएको देश, काम गर्न सकिँदैन भने बुद्धि नलाएकै बेस, भाषण एउटा काम अर्कै चलेको देश, वाइफाई फ्री गर्छु भन्नेले 13% ट्याक्स बढाएको देश। यो कवितालाई यतै बिट मार्न चाहेँ, यति नै छ। र अब म मेरो आइडल जुन माग्ने बुढा, केदार घिमिरे माग्ने बुढा, उहाँले एउटा गीत निकाल्नु भएको थियो, प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र भन्ने। उहाँको सुरुमा उहाँको टुक्काबाट म सुरु गर्छु, किनकि उहाँको टुक्काबाट गयो भने मलाई पनि गीतमा समेट्न सजिलो हुन्छ भनेर। यसमा कुनै पनि आक्षेप लागेको भए चाहिँ तपाईँ कसैले के भन्न खोजेको छैन, आक्षेप लाग्यो भनेर चाहिँ त्यसमा चाहिँ क्षमा प्रार्थी छु। प्रजातन्त्र लोकतन्त्र आयो ताली। अब मेरो तुक्का। चुनाव आउँदा गठबन्धन मिलेका, यसको असर भारत पनि हिलेका। गठबन्धन त्यसै भारी परेको, त्यसै होइन काङ्ग्रेसले हारेको। प्रचण्ड र केपी ओली एकै हुन्, त्यही भएर देउबाले खानै छोडे नि, ए खानै छोडे नि। बेस्ट बाजे। चुनावमा बामले नि पाएकै हो भोट, भोट आएर नि केही गर्दैनन्, चल्काइ मात्र कोट। काङ्ग्रेस र वाम गरी आमा घर लड्छिन्, नेपाली नि राष्ट्रपति गनी गनी पढ्छिन्। ए बेस्ट बेजे। केपी बानी क्या खतरा भएछन्, भक्तपुरमै पानी जहाज ल्याएछन्। वर्षायाममा तराईलाई डुबाउँछन्, भारतलाई बाँसको चाबी बुझाउँछन्। बाढीले कैयौँ घरबार खोसिन्छन्, प्रश्न सोद्धा देउबा पनि जोसिन्छन्। साउन 15 आइसक्यो खानुपर्छ पिर, नेताहरूको धुलो गर्छ तिमीलाई के को पिर, ए तिमीलाई के को पिर। तराईमा बाढी पहिरो सबैको छ दावा, यति उता दिएपछि खुसी भारत बाबा। जसले उसलाई ठिक्क पार्यो, सरी, जसले उसलाई खुसी पार्यो उसैले यहाँ जित्छ। नेताको दिन भारतलाई खुसी पार्न नेताको दिन ठिक्क, ए नेताको दिन ठिक्क। टुक्क बेस्ट बेजे। वाइफाई फेरि चुनावमा गीत गाउँछ, इन्टरनेटमा 13% भ्याट लाउँछ। नातावाद र कृपावाद मौलाको, त्यसै होइन डाक्टर केसी बौलाको। काङ्ग्रेस हुँदा 6 पटक, बामा हुँदा 9, सधैँभरि अनसन बस्न कति नवाधौ, ए कति नवाधौ। जुत्ता कपडा हिलो पारी साथी कलेज आउँछ, पानी जहाज ल्याउँछु भनी नेता भाषण लाउँछ। पढाइ पनि बिबिए हो, तिर्छु 8 लाख फिस, माग्दाखेरि मुयाले नि दिँदै दिने। माया गर्ने। अब यो चाहिँ हाम्रो फिल्ड भिजिट क्यान्सल भएको थियो। फिल्ड भिजिट क्यान्सल भएको थियो। जुन सिसेलमा हाम्रो फिल्ड भिजिट जाने कुरा थियो, पहिला चाहिँ हामी उफ्र्यौँ उफ्र्यौँ, लास्टमा आउँदै यो चाहिँ विशेष गरी कलेज प्रशासनलाई नै छ। क्यान्टिनमा खाजा मिठो हुँदैन, प्रशासनले यो कुरा सुन्दैन। युवातले त्यसै पैसा गन्दैन, भोको पेटले नमिठो भन्दैन। कुचेको डेक्ची कुचेकै थाल, केएमसीमा परे पनि तोरी लाउरे चाल। थाहा छैन यसले कसलाई मुने होला हानि, सबै कुरा प्रशासनले गर्नुपर्छ मानी। फिल्ड भिजिट जानुपर्छ उल्टा उल्टा नानी, उताबाट आदेश आउँछ हुँदै होइन जानी। केटाहरू हल्ला नगर न, हल्ला गर्दा नि प्रोसेसमा जानुपर्छ। धन्यवाद। र यति भन्दै मेरो कार्यक्रम यति नै टुङ्गाउँछु। धन्यवाद।